नमस्कार, म ओम प्रकाश बुढाथोकी। स्वागत छ तपाईहरु सम्पूर्णलाई युट्युब च्यानल फर युमा। आज हामी छोटकरीमा दशै टिका किन महत्त्वपूर्ण छ, कसरी लगाउने र शुभ साइत कति बजेतिर छ, 2082 सालको शुभ साइत कति बजेतिर छ भन्ने विषयमा छोटो जानकारी दिँदैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हामीले दशैंको महत्त्व र दशैंमा टिका किन लगाइन्छ भनेर जान्नु पूर्व दशैं भनेको के हो भनेर बुझ्नु जरुरी हुन्छ। त्यसैले दशैं भनेको सत्यको विजय, पारिवारिक एकता र देवी दुर्गाको आराधना गर्ने महान पर्व हो। र दशमीमा टिका जमरा लगाउनु, देवीको प्रसाद ग्रहण गरेर एकअर्कालाई आशीर्वाद दिनु हो भन्ने मान्यता छ पहिलेदेखि। त्यसैले हाम्रो हिन्दू धर्महरूमा दशैं किन मनाउने प्रचलन छ भने धार्मिक मान्यता अनुसार शक्तिकी देवी दुर्गाले महिषासुर नामक असुरलाई नष्ट गरेर धर्म र न्यायको स्थापना गर्नुभएको सम्झनामा दशैं मनाइन्छ। यो चाडले सदाचरण, सत्य, धर्म र न्यायको विजय तथा असत्य, अधर्म र अन्यायको पराजयको प्रतीक गर्दछ। सामाजिक हिसाबले दशैं घर परिवार भेटघाट, माया ममता साट्ने, टाढा रहेका आफन्तलाई भेट्ने अवसर पनि हो। टिका कसरी लगाइन्छ भन्ने विषयमा छोटो जानकारी दिँदैछु र तपाईहरुले कसरी लगाउने गर्नुभएको छ। टिका लगाउँदा पहिले, दशैंको टिका लगाउँदा पहिले जेठा सदस्यबाट अथवा आमा बुवाबाट सुरु गर्नुपर्छ। दायाँ हातले टिका लगाउनुपर्छ। टिका लगाउँदै गर्दाखेरि जमरा सधैँ टिकाभन्दा थोरै माथि नै राख्नुपर्छ। त्यही भएर शिरमा जमरा हुन्छ, निधारमा टिका हुन्छ। हाम्रो गीतहरूमा पनि त्यस्तै आइरहन्छ भाइब्स होइन। त्यसपछि आशीर्वाद भन्नुपर्छ। टिका टालो लगाइसकेपछि आशीर्वाद छ भन्दै हल्का छोइदिने यसरी। र यदि घरमा धेरै सदस्य छन् भने जेठादेखि साना सदस्यतर्फ टिका लगाउँदै आउने परम्परा छ हाम्रो। र टिका लगाउँदा शान्त र सकारात्मक भावका साथ लगाउनुपर्छ, यो महत्त्वपूर्ण पनि मानिन्छ। अब 2082 सालको टिकाको सायद कति बजे छ त भनेर एक्ज्याक्ट टाइम चाहिँ कति बजे हो त भनेर म तपाईँलाई जानकारी दिँदैछु। नेपालको पञ्चाङ्ग निर्णायक समितिका अनुसार 2082 सालको दशै टिका लगाउने शुभ साइत भनेको असोज 16 गते बिहान 11 बजेर 53 मिनटमा छ है। फेरि भने यसलाई असोज 16 गते बिहान 11 बजेर 53 मिनटमा छ। यही समयलाई ध्यानमा राखेर टिका लगाउँदा शुभ असर देखिन्छ। र टिका ग्रहण गर्दै गर्दा टिका ग्रहण गर्ने व्यक्ति पूर्वतिर र टिका लगाउने व्यक्ति चाहिँ पश्चिमतिर फर्किनु पर्ने हुन्छ। मतलब टिका ग्रहण गर्ने व्यक्ति चाहिँ यसरी पूर्वतिर फर्केर बस्दा राम्रो हुन्छ। आज सामान्यतया हाम्रो परम्परागत चलन चल्ती अनुसार टिकाको महत्त्व र टिका कसरी लगाउने र कति बेला साइत छ भन्ने विषयमा स्पष्टसँग जान्नुभयो होला भन्ने लागेको छ मलाई। यदि तपाईँलाई पनि यो भिडियो काम लाग्ने लागेको खण्डमा, मन परेको खण्डमा अन्य आफ्नो साथीहरूलाई पनि जानकारी होस् भन्ने चाहनुहुन्छ भने सेयर गरिदिनु होला र केही सुधार गर्नुपर्ने कुराहरू छ भने कमेन्ट गरिदिनुहोस् र तपाईँले थप अरू केही जिज्ञासा थियो भने पनि कमेन्ट गर्नुहोस् र यस्तै अन्य भिडियोहरू प्राप्त गर्नको लागि फर युलाई सब्सक्राइब गरिदिनु होला, किनकि यहाँबाट नजानेकाले जान्ने, जान्नेका लागि सामान्य पुनः अर्को भिडियो लिएर आउनेछु। हस्, छुटिन्छु। नमस्कार, शुभ विजयादशमी।